ल, हाम्रो चाहिँ ढलान हुँदैछ, मिसिनहरू चलिरहेछन्। Hello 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 hello. खै कति भयो, कति काम भयो? अबे सबै टुक्रा टुक्रा मात्रै छ त काम। ए पहिला बिमलाई मात्रै गरे।
नि हैन? ठिक छ हैन? सबै ठिक छ हैन? ढलान हुँदा हुँदै पानी आउन लाग्यो, तनाव भएको छ, सकिएको छैन ढलान। यत्रो बाँकी छ सबै, एक छेउ पनि सकेको छैन। यो चाहिँ बिम बिम मात्र भएको छ, यो क्लिन गर्ने काम, यो चिल्ल्याउने काम भएकै थिएन। पानी आउँदैछ, हे भगवान ठुलो पानी नआओस्। हजुर। अब ढलान सकिन सकिन लागेको छ, एक छेउमा मात्र बाँकी छ। यति बेला 6 बजेको छ बेलुकाको। आज मिति 2082 साल भदौ महिनाको 3 गते, अजा एकादशीको दिन। आज मेरो छोरीको जन्मदिनको पनि दिन परेको छ आज तिथिले, सोही दिन आज यस यो भवनको चाहिँ, यो घरको चाहिँ ढलान भएको छ। ल, हाम्रो सबैको तर्फबाट हाम्रो छोरीलाई शुभकामना, धेरै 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 शुभकामना जन्मदिनको पनि। साथै सबैजना आशीर्वाद दिनु होला मेरो छोरीलाई। साथै हाम्रो घरको पनि सबैले राम्रो छ भनेर प्रतिक्रिया दिनुभएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। ल, अब हाम्रो लगभग ढलान सकिएको छ।
अब त्यो त एकछिनमा सकिन्छ अब।
अघि एकदम डर लागेको थियो यहाँ अङ्कल है, अङ्कल आइसकेको छ।
अब 1% बाँकी सक्यो अब।
ल, हाम्रो सकिन्छ अब।
10 मिनटमा टक्क।
यहाँ हाम्रो सर पनि होइसिन्छ है। ल त सक्यो होइन त सर, अब सक्यो। अघि हामीलाई एकछिन पानीले आछु आछु बनाएको थियो र पनि भगवान्को कृपा, इन्द्रदेव खुसी नै हुनुभएको रहेछ।
पानी पर्दा धेरै सम्झेको थियो क्या अघि।
पानीले त्यस्तो दुःख दिनु दिएन, ठिक छ, एकदम राम्रो भयो। मैले त बुवालाई बुवा राम्रोसँगले पूजा गरिसेन कि क्या पनि भने चिन्ता गरेर। अब ढलानको अन्तिम चरण, अब अलिकति मात्र बाँकी छ।
ओके, अब यहाँ चाहिँ तपाईँलाई
बेलुका यो 6:30 बजिसकेको छ, 7 बजिसकेको छ यति बेला। यति राति पनि काम गर्ने महत्त्वपूर्ण दिएर काम चालु भइरहेको छ, मेसिन चलि नै रहेको छ तल।
कसैले 3टा पनि भने, कसैले 4वटा पनि भने, कसैले 5वटा पनि भने, हैन, 3, 4, 5, 7 सम्म पाठ्यक्रमका उल्लेख गरे।
यस्तै कामदारहरूले काम गरि नै रहनु भएको छ एकदमै।
अब त्यो भए समग्रमा समेट्यो भने अब भने
अब लगभग अलिकति मात्र बाँकी छ यो छेउमा।
है।
त्यहाँ इन्जिनियर साहबहरू बसिरहनु भएको छ।
त्यसकारणले पाठ्यक्रमका तत्त्वहरूलाई सामान्यतया निम्नलिखित हैन पक्षबाट उल्लेख गर्न सकिन्छ भन्नु पर्यो। अब एस भनेको स्पेसिफिक हैन, एम भनेको मेजरेबल मापनीय, तुरुन्तै मापन गर्न सकिने, ए भनेको एचिभेबल हैन, अटेनेबल प्राप्त गर्न सकिने, आर भनेको रिजल्ट भनेको तुरुन्तै त्यसको परिणाम निस्किने, र लास्टमा टी भनेको टाइम बाउन्ड भनेको तोकेको समयमा भनेको 40-45 मिनटको हो भने 45 मिनटको समाप्तिपछि तुरुन्तै प्राप्त गर्न सकिन्छ।
बहिनी थाहा छ आज प्रसिद्धिको जन्मदिन होइन? यहाँ हेर प्रसिद्धि, आज तिम्रो जन्मदिनको अवसर पारी यहाँ ढलान भएको छ हेर न घर। कस्तो मेमोरी हेर न। आजबाट तिमी कति वर्ष भयो? 18 पुरा भएर 19 लाग्यो प्रसिद्धि। यो चाहिँ 2064 साल भदौ 21 गते जन्मेको, तर तिथिले चाहिँ अझ एकादशी हो र ठ्याक्कै सोही दिन यहाँ ढलान गरिएको छ घर।
त्यसकारण यो अर्का रबर्ट यो नेपालमा विशेष शिक्षा उपलब्धि भनिन्छ भन्नु पर्यो।
आज चाहिँ यो ठ्याक्कै जन्मदिनको दिन परेको छ यो ढलान गर्ने दिन।
रबर्ट मेगरका अनुसार विशिष्ट उद्देश्य
आज मेरो छोरीको जन्मदिन, अस्ट्र चाहिँ यो पूजा गर्दैछिन् दाइले, गरम होइसिन्छ।
सर्वकर्णेभ्यो नमः। ओम सर्वेभ्यो देवीभ्यो नमः, सर्वेभ्यो नमः। धूपम दीपम।
ल, जन्मदिनको शुभकामना है छोरी।
यो होइन, हात नहलाउने।
यो त हेर न सानो।
अब मोबाइल
सामान्यतया तीनटा पक्ष भनेको छ। एउटा उपलब्धिको निर्धारण गर्नुपर्छ। उद्देश्य भनेको चाहिँ यसरी विषयवस्तु भनेको त समसामयिक हुनु पर्यो।
हो, यही हो ढलान भनेको छोरो।
पुरानो डेट स्क्वायर भएको विषयवस्तु राखेर के काम, कुन उमेरका विद्यार्थीले कति सिक्न सक्छन् भन्ने कुरा त मनोविज्ञान वैज्ञानिकहरूले त्यो तहगत रूपमा यो वस्तुको प्रभावकारी सङ्गठन गर्ने आधार पनि हुनु पर्यो।
हाम्रो प्रकाश पनि घर नगइकन बसेका छन्, ढलानभरि म यहाँ नसकी जान्न भनेर यहाँ तलै बसिरहेछन्।
निरन्तरता भनेको भर्टिकल हो, तल्लो कक्षा र माथिल्लो कक्षाको तालमेल मिलेको हुनु पर्यो। तल्लो कक्षामा आधार अनि माथिल्लो कक्षामा अलिक कठिन खालको हुने गरी मिलाउनु पर्यो।
अब सकिएको छ, अब त्यसलाई निकाल्ने क्रममा छन्।
सान्दर्भिकता पर्याप्तता हुनु पर्यो, जति सिक्नुपर्ने हो त्यो कुरा पर्याप्त हुनु पर्यो अनि क्रम पनि मिलेको हुनु पर्यो। पाठ्यक्रममा रहेका विषयवस्तुको सिलसिलेवार त्यसको सङ्गठन मिलेको हुनु पर्यो, त्यसलाई क्रम भन्छ। भनेको चाहिँ विषयवस्तुको सहजीकरणलाई हामी क्रियाकलाप छोटकरी उद्देश्य दुईटा भयो। दोस्रो चाहिँ हाम्रो।
7:30मा ढलान सकिएको छ। अब सबै सामानहरू त्यहाँ झेक्ने तयारी हुँदैछ। पहिलो तलाको ढलान सकियो। धन्यवाद। उता कीर्तिपुरमा झिलिमिली बत्ती बलिरहेको छ। कस्तो लाग्यो भिडियो? सुझाव दिनुहोला। धन्यवाद।